नमस्ते अनि स्वागत छ सम्पूर्ण रेडियो शुद्धोधन 95.1 मेगाहर्ज सुन्नुहुने र सँगसँगै गएर हाम्रो अफिसियल फेसबुक पेज रेडियो शुद्धोधनको अफिसियल फेसबुक पेज अनि यसै गरी अफिसियल युट्युब च्यानलबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हामी कार्यक्रम जनतासँग जनप्रतिनिधि लिएर सम्पूर्णलाई हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। र आजको कार्यक्रममा पनि हामी शुद्धोधन गाउँपालिकाका एकजना जनप्रतिनिधिलाई आमन्त्रण गरेका छौँ र यहाँहरूले राख्नुभएको आफ्नो सल्लाह सुझाव गुनासो प्रश्नहरू उहाँलाई राख्ने कार्यक्रम। यसमा चाहिँ आज पनि सधैँको जस्तो एकजना प्रतिनिधि हुनुहुन्छ, उहाँसँग चाहिँ आजको प्रश्न हामी तपाईँहरूको प्रश्न राख्दैछौँ। कृपया आफ्नो सल्लाह सुझाव हेरेर सुनेर आफ्नो सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नुहोला। यही भन्दै आजको हाम्रो अतिथिको रूपमा हुनुहुन्छ शुद्धोधन गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष चंद्रभान चौधरीज्यू। उहाँसँग आज हामी प्रश्न गर्न गइराखेका छौँ। यहाँहरूले राख्नुभएको जुन प्रश्नहरू रहेको छ अनि गुनासोहरू छ, त्यो गुनासोहरू आज हामी प्रत्यक्ष उहाँसँग राख्दैछौँ। तपाईँहरू आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
योभन्दा अगाडि चाहिँ तपाईँ एउटा जनप्रतिनिधि वडा सदस्यको रूपमा हुनुहुन्थ्यो, अहिले चाहिँ निर्वाचित भएर जनताले यहाँलाई चुनेर चाहिँ वडा अध्यक्षकै रूपमा ल्याइदिनु भएको छ।
हजुर। हजुर, हजुर, हजुर।
कस्तो महसुस हुन्छ यहाँलाई? झन्डै झन्डै यो दोस्रो कार्यकाल हो भनौँ न यहाँको, होइन?
हो, हो, हो।
वडा अध्यक्ष सँगै गएर वडा सदस्यको पनि दुइटै अनुभव छ यहाँलाई। यो अवधिमा चाहिँ यहाँले के कस्तो क्षणहरू याद गर्न चाहनुहुन्छ?
यो एकदमै राम्रो हैन। र सबभन्दा पहिले त म शुद्धोधन गाउँपालिका वडा नम्बर 5 वासीलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि जुन शुद्धोधनवासीले मलाई पहिला वडा सदस्यको रूपमा र त्यसपछि 79 सालको निर्वाचनमा वडा अध्यक्षको रूपमा एउटा अत्यन्तै माया र स्नेह गरेर जुन एउटा सद्भाव प्रकट गर्नुभयो, त्यसको निम्ति म शुद्धोधन गाउँपालिका वडा नम्बर 5 वासीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म ती क्षणहरू सम्झिन चाहन्छु। सबभन्दा पहिले म आफूलाई कहिले पनि शासकको रूपमा हेरेको छैन। म जबदेखि निर्वाचन भए त्यति बेलैदेखि प्रत्येक टोलमा गइरहँदा, प्रत्येक जनताहरूको घरमा गइरहँदा, समुदायमा गइरहँदा आफूलाई म एउटा सेवकको रूपमा सबैको सामु समर्पण गर्न चाहन्छु। र यही नै म सबै सामु चाहिँ नि आफ्नो यो व्यक्तित्व यसरी प्रस्तुत गर्न चाहन्छु।
सरलाई धेरै धेरै धन्यवाद। र अब हामी सिधै प्रश्नतर्फ लागौँ। जहाँ चाहिँ तपाईँको हामी वडामा गएर विभिन्न टोल विकास संस्थाहरूमा गएर हामी त्यहाँ गएर सर्वेक्षण गरेका थियौँ, उहाँहरूको गुनासोहरू, तपाईँको सल्लाह सुझावहरू लिँदा अनि उहाँहरूले राखेको प्रश्नहरू छन्, त्यो प्रश्नको चाहिँ तपाईँले पक्कै पनि आज जवाब दिनुहुनेछ।
एकदमै एकदमै हजुर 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 एकदमै हो। हजुर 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 एकदम एकदमै हजुर हो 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 हो
हामीलाई भन्दा पनि अब हाम्रो श्रोताहरू अनि दर्शकहरू सँगसँगै गएर विशेष त शुद्धोधन गाउँपालिका वडा नम्बर 5 का जनताहरूलाई चाहिँ तपाईँले प्रश्नको उत्तर दिनुपर्ने हुन्छ।
हजुर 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 हजुर
र यो क्षयरोग सम्बन्धी यो मानपकडी पकडी टोल विकास संस्थाबाट चाहिँ आएको एउटा गुनासो छ। क्षयरोग सम्बन्धी समस्या भएको चाहिँ व्यक्तिहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई र सँगसँगै गएर अन्य रोगहरूको जुन समस्या भएका पीडित बिरामीहरू हुनुहुन्छ, उहाँहरूको सुविधाको लागि यहाँले के कस्तो व्यवस्थाहरू गरिराख्नु भएको छ भन्ने कुरा।
धन्यवाद प्रश्नको लागि। हामीले यो क्षयरोग समस्या जुन देखिएको छ, सर्वप्रथम त म प्रश्नकर्तालाई धेरै धन्यवाद दिन चाहेँ, किन भन्दाखेरि यस्ता कुराहरू उठान गरिदिनुपर्छ र यसको मुख्य समस्याको समाधान कहाँनिर हो भन्दाखेरि हामीले शुद्धोधन गाउँपालिकालाई नै क्षयरोग मुक्त गाउँपालिकाको रूपमा चाहिँ नि लैजाने अभियानमा छौँ। जस अन्तर्गत नेपाल सरकारले प्रत्येक स्वास्थ्य चौकीमा स्वास्थ्य स्वयंसेविकाको नियुक्ति गरेको अवस्था हो र त्यसको साथसाथै हामीले अहिले थप के गरेका छौँ भने क्षयरोगको लागि छुट्टै स्वास्थ्य स्वयंसेविका, उहाँले चाहिँ प्रत्येक घरमा गएर, प्रत्येक घरधुरीमा गएर त्यस्ता शङ्का लागेका व्यक्तिहरूलाई परीक्षण गर्ने र उहाँलाई केही त्यस्ता खालका चाहिँ लक्षणहरू देखिएको खण्डमा तत्कालै हामीलाई जानकारी गराउने र हामीलाई जानकारी भइसकेपछि नेपाल सरकारले दिएको क्षयरोग सम्बन्धी उपचारहरू र गाउँपालिकाले पहल गरेको, वडा कार्यालयले पहल गरेको यदि क्षयरोग प्रमाणित भयो भने त्यस्ता व्यक्तिलाई निःशुल्क रूपमा हामी चाहिँ औषधि उपचार, उहाँको यातायात खर्च, औषधि गराउन जाँदाखेरि लगायतका सुविधाहरू चाहिँ हामीले ल्याएका छौँ।
स्वास्थ्य क्षेत्रमा चाहिँ त्यसरी चाहिँ वडाले चाहिँ काम गरिरहेको छ त्यसो भए।
हजुर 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 हजुर
र पक्कै पनि यसको उत्तर पनि हाम्रो दर्शक तथा श्रोताहरूले पाइसक्नु भएको छ।
हजुर हजुर हजुर
र अर्को प्रश्न चाहिँ के त्यहाँनिर भन्दा पनि पार्टिकुलरली त्यो टोल भन्दा पनि सबै लगभग टोलहरूमा बाटो र नालाका कुरा आउँछ, त्यो चाहिँ किन आइराखेको छ?
एकदमै एकदमै राम्रो प्रश्न हो। बाटो र नाला भन्दाखेरि के छ भने म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीसँग आवश्यकता असीमित छ तर स्रोत चाहिँ सीमित छ। त्यो स्रोतबाट हामीले भौतिक पूर्वाधार, सामाजिक विकास, स्वास्थ्यको, शिक्षाको, त्यसपछि वातावरण विपदको अनि सुशासनको लगायत ती कुराहरूलाई समेट्दाखेरि हामीसँग पैसा नै पुग्दैन। त्यसकारण यहाँसम्म कि सायद अन्य साथीहरूको तुलनामा अथवा अन्य ठाउँको तुलनामा मैले सबै टोललाई समेटेको छु, चाहे त्यो सानो योजना होस् चाहे ठुलो योजना होस्, कुनै पनि योजना बाँकी छैन। अहिले पनि बजेट बनाउने क्रम छ हैन। मैले सबै टोललाई, मेरो 11वटा टोल विकास संस्थाहरू छन् जसमध्ये कुनै पनि टोल छुटेको छैन र प्रत्येक लगभग लगभग शुद्धोधन गाउँपालिका वडा नम्बर 5 भित्र रहेका रिङ रोडहरू अहिले चाहिँ कम्प्लिट हुने अवस्थामा छ। जहाँनिर अलिकति बाँकी रहेको पुरैनी र रजाड बिचको बाटो, त्यसपछि हामीलाई यो beer factory ward number 4 beer फ्याक्ट्रीदेखि तपाईँको शुद्धोधन 5 खजुरिया रजाडसम्म जोड्ने बाटो अलिकति हामीले बनाउन सकेको अवस्था छैनौँ। र त्यसको साथसाथै शीतलपाटी र रेहरा जाने बाटो अलिकति बाँकी छ र मेरै टोलमा कुँवारीमा अलिकति पिच गर्न बाँकी छ। सम्भवतः यो वर्ष गाउँपालिका प्रदेशले सम्बोधन गर्यो भने हामीले सक्छौँ। र नालीको कुरा छ, नालीको व्यवस्थापन हामीले पहिला पनि गरेका छौँ, तर जुन चाहिँ जनताहरूले प्रश्न गर्नुभयो, कृपया मैले उहाँहरूलाई के बुझिदिन आग्रह गर्छु भने आफ्नो घरको अगाडिको नाली आफैले सफा गरौँ। वडा उहाँहरू आउनुहुन्छ वडा कार्यालयमा नाली सफा गर्दै अरू गर्दै होइन लगायतका कुराहरू गर्नुहुन्छ। तथापि नालीको विषयमा हो रजाडमा अलिकति नालीको समस्या छ, त्यसको तुलनामा अन्य टोलमा चाहिँ नालीको धेरै व्यवस्थापन भइसकेको अवस्था छ।
जसरी अब तपाईँकै ठाउँमा चाहिँ नालीको समस्याको कुराहरू आयो, नाली अनि यो बाटोको समस्याहरू त सबै लगभग सबै टोलहरूमा छ होइन।
हजुर हजुर, हो हो
मानिसले सबैभन्दा ठुलो पहिला चाहिँ बाटो नाला, बाटोघाटो नालालाई चाहिँ बढी प्राथमिकता दिन्छ, अनि त्यो हिसाबले पनि त्यसको चाहिँ समस्याहरू छ भनेर चाहिँ आइरहेको होला होइन।
हो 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 हो। होइन, बाटोको विषयमा मैले प्रश्न पारेँ होइन। बाटो अहिले अलिकति मात्रै बाँकी छ, कुँवारी अनि बभनी डाँडा मानपकडी जोड्ने जो सडक छ त्यो बाँकी छ। र दरबाहमा अलिकति समस्या मेरो टोलभन्दा पनि तपाईँको चाहिँ दरबाह टोल विकास संस्था अन्तर्गत मानपकडी जोड्ने नालीको चाहिँ समस्या छ। त्यसमा अहिले फेरि मैले बजेट राखेको छु। हामीले राखेको बजेटले एकैचोटि कम्प्लिट भएको चाहिँ अवस्था छैन, पार्ट पार्टमा गरेर हामीले त्यो व्यवस्थापन गरिरहेका छौँ।
सबै ठाउँमा चाहिँ एकैचोटि विकास गर्न पनि गाह्रो छ होइन।
हजुर हजुर
र अब हामी लागौँ यो कुमारी टोल विकास समितिकै कुरा हो। यहाँ चाहिँ मन्दिर निर्माणमा मात्र पैसा विनियोजन गरियो भन्ने कुरा चाहिँ आएको छ, एउटा गुनासो होइन।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ? तर मैले बुझेअनुसार चाहिँ मेरो एकजना साथीले पनि भन्नुभएको थियो, जसरी पालिकाहरूले स्थानीय निकायहरूले मन्दिर मन्दिर भनेर चाहिँ त्यसमा बजेट विनियोजन गर्नुभन्दा बरु त्यो बजेट चाहिँ शिक्षा क्षेत्रमा लगानी लगाइदियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ गर्नुभएको थियो। किन भन्दा मठ मन्दिर भनेको त आजभोलि त घर घरमा हुन लागिसक्यो, छतमा भए पनि भइरहेको हुन्छ होइन।
हो।
त्यो भएर चाहिँ यसलाई कसरी हेर्नुहुन्छ यहाँले, यहाँको विचार के छ यसमा चाहिँ?
होइन, कुँवारी यसो छ सर, कुँवारीको जुन प्रश्न उठ्यो होइन, मन्दिर यसो हो कुनै अब जसरी हामी मानपकडी बुद्ध चोकमा एउटा शिव मन्दिर छ, त्यो यस्तो ऐतिहासिक मन्दिर हो, सायद मलाई लाग्छ त्यहाँ बसेका बासिन्दाहरूलाई पनि यो कसले बनायो, कसरी बनायो, किन बनायो भन्ने चाहिँ नि उहाँहरूले पनि एकदम ठोस उत्तर चाहिँ दिन सक्ने अवस्था छैन।
होइन, कुमारीको मात्रै नभएर मन्दिरको विषयमा सबै।
त्यो मन्दिर के भयो भन्दाखेरि त्यो जीर्ण भइसक्यो। तपाईँको चाहिँ त्यो मन्दिरलाई मर्मत गर्दाखेरि, रङरोदन गर्दाखेरि, अरू अरू कार्य गर्दाखेरि त्यो भत्किने अवस्थामा भएको कारणले उहाँ टोलवासीहरूको चाहिँ माग आयो। माग आइसकेपछि हामीले शुद्धोधन गाउँपालिका पठायौँ। पठाइसकेपछि अहिले अस्ति भर्खर हामी चाहिँ शिलान्यास गरेर निर्माण कार्य सुरु छ। रह्यो कुँवारीको सवालमा, कुँवारीको सवालमा मन्दिरको लागि बजेट परेको छैन। कुँवारीमा यति मात्रै के हो भने त्यहाँ एउटा थारू डिउहार छ, कुमारवर्ती देवीको डिउहार छ र त्यसको साथसाथै अन्य डिउहारहरू छन्। त्यो डिउहारहरूलाई चाहिँ अलिकति पूजाआजा गर्दाखेरि अलिकति त्यहाँनिर घाँसहरू बढी हुने, झारहरू बढी हुने, त्यो हटाएर चाहिँ सफा गरेर त्यो डिउहार बनाइयो भने भोलि बिहान हामीलाई पूजापाठ गर्न हाम्रो कल्चर अनुसार होइन, प्रत्येक जाति प्रत्येक भाषाको चाहिँ एउटा एउटा आफ्नो चाहिँ संस्कृति छ, कला छ होइन, कल्चर छ, त्यही अनुसार चाहिँ पूजा गर्ने गरेका छौँ। त्यसकारण कुँवारीमा चाहिँ मन्दिरको लागि बजेट होइन, मन्दिरको लागि नितान्त तपाईँको चाहिँ शुद्धोधन गाउँपालिका वडा नम्बर 5 को चाहिँ मानपकडीमा शिवालय मन्दिर भनेर चाहिँ त्यसको लागि छ। र त्यसको साथसाथै अब हामीलाई चाहिँ नि एउटा चिनाउने गौरव गर्ने खालको चाहिँ नि एउटा दरबार भुवनेश्वरी कोटेहीमाई मन्दिर पनि छ होइन, जहाँनिर एकदमै चाहिँ भक्तजनहरूको चाहिँ विभिन्न किसिमका चाहिँ नि त्यस्ता अब एकादशीदेखि लिएर अन्य विभिन्न किसिमका पर्वहरूमा चाहिँ घुइँचो लाग्ने गर्छ। अब त्यहाँ चाहिँ नि अलिकति बगैँचा छ, त्यहाँ हामी चाहिँ व्यवस्थापन अझै चाहे जस्तो गर्न सकिरहेका छैनौँ, तथापि गर्ने सोचमा छौँ र त्यहाँ सेड निर्माण गर्न अति जरुरी भएको कारणले अहिले सेड निर्माणको लागि हामी चाहिँ पहल गरेका छौँ।
भुवनेश्वरी कोटेमाई मन्दिर प्राङ्गणमा।
हजुर भुवनेश्वर, हजुर,
ओके, र अब यो पुरैनीतिर जाऊँ हामी। पुरैनीतिर लगभग क्वेसनहरू चाहिँ जुधिरहेको हुन्छ, सबै टोलहरूको समस्याहरू चाहिँ त्यस्तै छ।
हो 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 एकदमै, हो हजुर,
म बरु कुनै टोल नभनेर पर्टिकुलरली यहाँलाई चाहिँ प्रश्न नै राख्दाखेरि चाहिँ उहाँहरूको गुनासो नै राख्यो भने चाहिँ उचित हुन्छ जस्तो लाग्यो।
हो एकदमै, हजुर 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 हजुर।
र यो सिपमूलक तालिमहरू चाहिँ नभएको भन्ने गुनासो आएको छ, यो सिपमूलक तालिम नभएकै हो त?
सिपमूलक तालिम बेसरी भएको छ र अहिले पनि हामी गर्दछौँ। हामी सिपमूलक तालिम अन्तर्गत जस्तै शुद्धोधन गाउँपालिका एउटा नयाँ चाहिँ मोडमा गइसकेको छ, जुन एउटा हाम्रो यो प्राविधिक एकदम यो नेट इन्टरनेट ई सेवा भन्छ, पेपरलेस यी सेवामा गइसकेको अवस्था छ। त्यस अन्तर्गत अस्ति भर्खरै हामीले प्रत्येक टोलबाट भर्खरका एसएलसी पास गरेका भाइ बहिनीहरूलाई तपाईँको चाहिँ बेसिक प्लस एडभान्स कम्प्युटर तालिम 55 जनालाई एडभान्स कम्प्युटर तालिम दियौँ र त्यसपछि घर बसिरहेका त्यस्ता गृहिणीहरूलाई अहिले वातावरण सम्बन्धी पनि केही चाहिँ अलिकति राम्रो समाजमा हामीले उदाहरण देखाउनुपर्छ र त्यसले अलिकति आर्थिक अवस्था चाहिँ आर्थिक अवस्थामा पनि टेवा पुऱ्याओस्। जसरी हामी बजार जाँदाखेरि प्लास्टिकका झोलाहरू युज गर्छौँ र ती प्लास्टिकका झोलाहरूलाई सकेसम्म युज नगरौँ होइन, प्लास्टिकका सामानहरू युज नगरौँ भन्ने उद्देश्यका साथ अस्ति भर्खरै सिलाइ जानेका व्यक्तिहरूलाई यो के अरे कपडाको झोला, प्लास्टिक रहित झोला, कपडाको झोला बनाउने तालिम हामी 20-25 जनाको चाहिँ टिमलाई सम्पन्न गरेका छौँ प्रत्येक टोलबाट।
कपडाको झोला।
सायद मलाई लाग्छ प्रश्न गर्ने साथीहरूले आफ्नो टोल विकास संस्थाको अध्यक्षज्यूसँग सायद यो कुरा सोधिदिनको लागि अनुरोध गर्दछु। किन भन्दाखेरि हामीले प्रत्येक टोलका त्यहाँको टोल विकास संस्थाको अध्यक्ष पदाधिकारीहरूलाई यो कुरा जानकारी गराउँछौँ। प्रत्येक घर घरमा हामी पुग्न पनि अलिकति गाह्रो हुन्छ त्यो विषयमा। त्यसले गर्दाखेरि हामीले टोल विकास संस्थाको अध्यक्षलाई जानकारी गराउने र उहाँहरूले चाहिँ नि सेलेक्ट गरेर हाम्रो टोलमा यतिजना चाहिँ बेरोजगार हुनुहुन्छ, यसरी यसरी हुनुहुन्छ भनेर उहाँहरूले सेलेक्ट गराएको खण्डमा हामीले उहाँहरूलाई तालिममा सहभागी गराउने गरिरहेका छौँ। र त्यसको अलावा हामीले यो प्राङ्गारिक मल बनाउने, त्यसपछि फोहोर व्यवस्थापन कसरी गर्ने, अनि महिला सशक्तिकरण कसरी गर्ने, अनि युवाहरूलाई चाहिँ नि यो समाजमा कुलत्मक नलाग्नका लागि होइन, लागु पदार्थ सेवन नगरून् भन्ने उद्देश्यले त्यो सम्बन्धी समेत तालिम गरेका छौँ। र अर्को अहिले मलाई एकदमै खड्किएको तालिम के हो भने जुन एउटा विद्यालयका विद्यार्थीहरू अहिलेको अवस्थामा, त्यसपछि विद्यार्थीका गार्जियनहरू, अभिभावकहरू र शिक्षकहरूलाई पनि एउटा चाहिँ नि प्रेरणात्मक किसिमको चाहिँ नि आवश्यकता छ भन्ने मैले महसुस गरेको छु। तर तालिम हामीले बारम्बार दिएका छौँ, तालिममा कुनै पनि कन्जुसाइ भएको छैन। म यो जानकारी गराउन चाहेँ र उहाँहरूले चाहिँ नि त्यो बुझ्दा पनि हुन्छ आएर।
मलाई फेरि यो कुरा चाहिँ कस्तो लाग्छ भन्दाखेरि तपाईँहरूकोमा विभिन्न सेवा सुविधाहरू आइरहेको हुन्छ वडामा है, त्यो आइरहँदाखेरि टोल विकास, तपाईँहरूले टोल विकासलाई जानकारी गराउनुहुन्छ, टोल विकासले चाहिँ त्यहाँनिर अलिकति समन्वयको भूमिका चाहिँ निर्वाह गर्न अलिकति चुकेको हो कि जस्तो लाग्छ।
हजुर,
किन भन्दा तपाईँको मात्रै समस्या होइन, अन्य वडाहरूमा पनि त्यही समस्या आयो, त्यही गुनासोहरू के।
हो हो
अनि त्यो सँगसँगै चाहिँ अर्को गुनासो के आउँछ भन्दाखेरि आफ्नो मान्छेलाई मात्र दियो, हामीलाई दिएन होइन, हामीले थाहै पाएन भन्ने कुरा चाहिँ त्यो समन्वय अलिकति टोल विकास संस्थाका पदाधिकारीज्यूहरूले चाहिँ अलिकति संस्थामा त्यो रोल खेल्न चाहिँ अलिकति चुक्नु भयो कि भन्ने चाहिँ हामीले त्यो महसुस गरेको।
हो हो
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ अलिकति एक्टिभ गराउनु भयो भने आगामी आर्थिक वर्षबाट अझ प्रभावकारी हुन्छ भन्ने हाम्रो
एकदमै। होइन, हामीले उहाँहरूलाई एक्टिभ गराउनको लागि उहाँहरूलाई तपाईँको चाहिँ नि यो के भन्छ, उनीहरूलाई जो तालिम दिँदैछौँ कि तपाईँहरूको चाहिँ काम कर्तव्य अधिकार के हो टोल विकास संस्थाको होइन, र तपाईँहरूले चाहिँ नि समाजमा हामीले सम्प्रेषण गरेका सूचनाहरू तपाईँले चाहिँ किन गर्नुभएको छैन लगायतका कुराहरू गरिरहेका छौँ त्यो विषयमा।
हो। त्यस्तै कुराहरू आउँछ। टोल विकास समितिकोमा चाहिँ वडाले हामीलाई कापी कलम किन्न पैसा पनि दिएछैन, हामी कसरी रेकर्ड राख्ने भन्नेसम्म पनि कुरा आयो होइन। त्यो कापी कलम भनेको त रजिस्टर भनेको त नर्मल कुरा हो है।
होइन, त्यो पनि दिएछौँ। फेरि प्रशासनिक खर्च पनि प्रत्येक वर्ष हामीले टोल विकास संस्थालाई 10,000 रुपियाँको दरले दिन्छौँ र त्यसपछि अन्य चाहिँ नि बत्ती लगाउने, अन्य सानातिना कामहरू र पोल बत्ती लगाउने भनेर पनि हामीले केही बजेट पनि विनियोजन गरेका छौँ।
खानेपानीको समस्याको गुनासो पनि गर्नुभयो कि खानेपानी सबै टोलहरूमा पुगी नसकेको अवस्था हो?
हो, खानेपानी चाहिँ पुगेको अवस्था छैन। किन छैन भन्दाखेरि गत वर्ष त्यही खानेपानीको विषयलाई लिएर म काठमाडौँ खानेपानी मन्त्रालय डेलिगेसन गएँ र डेलिगेसन गइसकेपछि त्यहाँबाट मात्रै 20 लाख रुपियाँ विनियोजन गर्नुभयो र 20 लाखले हामीलाई पर्याप्त भएन। हामीले अहिले पाइपलाइन विस्तार भनेको चाहिँ खानेपानी टङ्कीको नजिक जस्तै मानपकडी, अनि त्यसपछि मानपकडीका बजार वरिपरि रजाड, यति मात्रै गर्न सफल भएका छौँ। अझै शीतलपाटी हाम्रो बाँकी छ। रजाडमा पुगिसके पनि त्यहाँका जनताहरूले अझै खानेपानी जोड्नु भएको छैन। त्यसरी मानपगडीका जनताहरूले जोड्नु भएको छैन। अझै तपाईँको चाहिँ सबैभन्दा बढी माग त हाम्रो शुद्धोधन गाउँपालिका वडा नम्बर 5 स्मृति टोल विकास संस्थाबाट आएको छ कि हामीलाई खानेपानीको व्यवस्थापन होस्। र त्यसकारण यस वर्ष पनि म आफै खानेपानी मन्त्रालयमा गएर मानपगडीको खानेपानीको लागि कम्तीमा पनि 1 करोड रुपियाँ पाइपलाइन विस्तारको लागि आवश्यक छ र मन्त्रीज्यू विनियोजन गरिदिन पर्यो भनेर मैले अनुरोध गरेँ, पत्र पनि दिएँ र मैले दर्ता गरेका पत्रहरू पनि मसँग सुरक्षित छन्। ठाउँमा मैले आवाज पुगाएको छु, तर यसपालि अझैसम्म क्लियर भइसकेको छैन कि खानेपानीको लागि बजेट आयो आएन सङ्घबाट, प्रदेशबाट। र हामीले गाउँपालिकाबाट गत वर्ष पनि मैले 2 लाख रुपियाँ आफैले वडाबाट दिएँ र गाउँपालिकाले पनि 4 लाख रुपियाँ विनियोजन गर्यो। त्यसले अलिकति मात्रै, अब लामो छ हाम्रो होइन, ठुलो एरिया छ, तर हामीले त्यो काम गर्दाखेरि त्यति पैसाले यति मात्रै चाहिँ भएको छ।
हो,
त्यो अझै पर्याप्त रूपमा सबै टोलमा पुगेको अवस्था चाहिँ छैन, ठुलै बजेटको आवश्यकता छ।
भनेपछि ठुलै बजेटको चाहिँ आवश्यक छ। अब सम्भवतः आशा गरौँ अब आर्थिक वर्षमा चाहिँ मानपकडी लगभग त्यस क्षेत्रको जनताले चाहिँ स्वच्छ पिउने पानी पिउन पाउँछन्, होइन?
हो, हजुर हजुर, पाउँछन्। हजुर,
र अर्को एउटा गुनासो छ, युवाहरू चाहिँ कुलतमा फँसिराखेका छन्। त्यो युवाहरूलाई चाहिँ हुन त यहाँले अघि नै पनि भनिसक्नुभयो, सिपमूलक तालिमहरू युवाहरूको लागि चाहिँ दुर्व्यसनीमा नफसुन् भनेर विभिन्न तालिमहरू प्रदान गरिराख्नु भएको छ। यहाँ चाहिँ त्यो गुनासो आयो, कुलतमा फँसिराखेका छन्, उनीहरूको चाहिँ उहाँहरूलाई चाहिँ अब कसरी हुन्छ पुनर्स्थापना गर्नु पर्यो भन्ने कुरा।
हामी यसै विषयमा अघि पनि मैले भने र अहिले पनि भन्दैछु, हामी युवाहरू त्यसमा नलागुन् भनेर विभिन्न खेलकुदका आयोजना पनि गरेका छौँ। एकातिर पुरैनी खेल मैदानमा फुटबल पनि हुन्छ र त्यसको साथसाथै हाम्रो वर्षौँदेखि चलिआएको शुद्धोधन भलिबल कप भनेर हामी मानपकडीमा प्रत्येक वर्ष तपाईँको चाहिँ माघ 16 गतेदेखि फागुनको भित्रमा हामी गर्छौँ, जस अन्तर्गत तपाईँको चाहिँ 200 देखि 300 युवाहरूको त्यहाँ सहभागिता रहेको हुन्छ। र त्यसमा पनि हामीले चाहिँ नि यी अलिकति यो सचेतनामूलक कार्यक्रम पनि दिइराखेका छौँ र कति बेला कतिपय अवस्थामा यो रेडियो शुद्धोधनले पनि हामीलाई धेरै नै सहयोग गरेको छ। मैले यहाँलाई धन्यवाद दिन चाहन्छु। र त्यसको साथसाथै मैले अघि नै भने हामी लागु औषधको विरुद्धमा पनि कार्यक्रम चलाएका छौँ। प्रत्येक विद्या पुरैनी स्कुलमा गएर, भगलापुर स्कुलमा गएर, त्यसपछि तपाईँको चाहिँ खजुरिया टोलमा गएर, यहाँसम्म कि त्यो कार्यक्रम हाम्रो इलाका प्रहरी कार्यालय छपिया बनघुसरीका इन्सपेक्टर साहब आफैले चलाउनु भएको छ, म त्यहीँ बसिरहेको छु होइन। र यसमा सबैभन्दा जिम्मेवार हामीले यो सचेतनामूलक कार्यक्रम गरिरहँदा यसमा सबैभन्दा जिम्मेवार मैले देखेको अभिभावक। अभिभावकले आफ्नो बच्चा यदि सम्हाल्न सक्नु भएन भने हामीले कार्यक्रम मात्रै दिएर चाहिँ नि उपलब्धि हुन सक्ला जस्तो मैले मान्दैन। त्यसकारण हरेक अभिभावकले मेरो बच्चा कहाँ जाँदैछ, के गर्दैछ र उसको आनीबानी बेहोरा कसरी चेन्ज भइरहेछ, कसरी यदि कुनै पनि बच्चा कुलतमा लायो भने पहिलाको स्वभावभन्दा कुलतमा लगाइसकेपछिको स्वभाव चाहिँ धेरै परिवर्तन हुन्छ। त्यसले गर्दाखेरि जुन अभिभावकले चाहिँ नि आफ्नो बच्चालाई त्यसरी यदि निहालेर एकदम सर्वेक्षण तरिकाले हेर्नुभयो भने पक्कै पनि यो सुध्रिन्छ जस्तो मैले मानेको छु।
एकदमै भनेपछि त्यो यो गुनासो पनि तपाईँहरूले चाहिँ विभिन्न कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू दुर्व्यसनी चाहिँ गरिराख्नु भएको छ।
हजुर,
र यो कुरा हुँदाखेरि चाहिँ जस्तो दुर्व्यसनीको कार्यक्रम चलाइराख्दाखेरि अब नखाएकोले चाहिँ सचेत भएर चाहिँ खाँदैनन् पनि होला, तर यो सेवन गरिराखेकोलाई चाहिँ के भन्ने कुरा पनि आउन सक्छ। यसलाई कसरी हेर्नुहुन्छ त यहाँले?
अब सेवन गरिरहेकालाई हामीले जस्तो कि उसको स्वास्थ्य अवस्था बिग्रिँदै जाने, त्यसपछि कुलतमा लागेका व्यक्तिहरूले विभिन्न किसिमका समाजमा दुर्घटनाहरू घटाउने अनि त्यसलाई चाहिँ नि प्रशासनले कारवाही गर्ने लगायतका एकतर्फबाट क्लास दिन्छौँ भने अर्कोतर्फ त्यो नलागोस् भनेर त्यसलाई चाहिँ नि अब सिपमूलकका कुराहरू, तिमी चाहिँ कुलतमा नलाग बाबु, तिमी खेलकुदमा आऊ होइन, सिपमा लाग, भोलि बिहान तिम्रो भविष्य बर्बाद हुन्छ लगायतका कुराहरू प्रशिक्षण पनि दिन्छौँ भने। अनि त्यसको साथसाथै यदि तिमी यो कार्यबाट, यो गलत क्रियाकलापबाट अलग भयो भने तिमीलाई हामीलाई आर्थिक सहयोग पनि गर्न सक्छौँ होइन। केही हदसम्म एकदमै त गर्न सक्ने अवस्था रहँदैन, तथापि तिमीलाई यदि कुनै काम जस्तै अब कृषिका काम गर्छौ, सिप सिकेर तिमी केही गर्न चाहन्छौ भने कहीँनिर यदि हामीले गर्न सक्ने अवस्था रह्यो भने हामी आर्थिक सहयोग पनि गर्छौँ लगायतका कुराहरू दिँदा समेत चाहिँ कोही व्यक्तिहरूले छोड्ने गर्छन्। कोही चाहिँ अब तपाईँको चाहिँ कुलतमा फसिसकेको छ, अब उसलाई जतिसुकै निकाल्न सके पनि नसक्ने अवस्था आयो, त्यस्ता व्यक्तिहरूलाई उहाँहरूको परिवारलाई जिम्मा लगाएर होइन सुधार केन्द्रहरूमा लैजाने लगायतका कुराहरू पनि गरिरहेका छौँ।
अनि यो खैरेनी पुल अघि नै बन्नुभन्दा अगाडि नै भत्कियो भन्ने कुरा छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो खैरेनी पुरैनी र खैरेनी जोड्ने एउटा पुल छ त्यो खोलामा, र त्यो पुल चाहिँ हाम्रो टोल विकास संस्थाका अध्यक्ष हुसेनी थारूले बनाउनु भएको पुल हो।
वास्तवमा भएको के हो यो?
त्यति बेला म वडा सदस्य थिएँ र म वडा अध्यक्ष भइसकेपछि त्यहाँ ठुलो बाढी आयो, विपदै आयो।
हो,
आइसकेपछि त्यसको पुलै भत्केको चाहिँ होइन, साइड साइडमा कटान गर्यो।
कटान भयो,
कटान भइसकेपछि मैले विपद व्यवस्थापनबाट फेरि चाहिँ नि बजेट हालेर त्यसको साइड साइडमा बोरामा चाहिँ गिट्टी भरेर हामी चाहिँ पुर्ने केही दिनको लागि टेम्पररी चाहिँ त्यसरी काम गऱ्यौँ। र त्यसपछि फेरि बाढी आयो, बाढी आइसकेपछि फेरि भत्क्यो, फेरि हामी त्यसरी चाहिँ नि अहिले बनाएका छौँ। र आउने आगामी आर्थिक वर्षमा हामीले पुलको साइडमा होम पाइप लगाएर त्यो बाटोलाई विस्तार गर्दैछौँ। अहिले हिँड्न चाहिँ मिल्छ।
अहिले हिँड्न चाहिँ मिल्यो त्यसो भए।
हजुर,
अनि यो स्टेडियमको कुरा आएको छ, यो काम कहाँसम्म पुग्यो, किन रोकियो भन्ने कुरा आइरहेछ। हजुर, पुरै स्टेडियम।
पुरैनी स्टेडियमको म उहाँ पुरैनीवासीहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने, जति बेला म सायद जनप्रतिनिधि थिएन त्यति बेलै खेलकुद मन्त्रालयमा खेलकुद विकास समितिमा एकजना मेरो आफन्त नजिकको मान्छे हुनुहुन्थ्यो। त्यति बेला मैले पहल गरेर त्यो स्टेडियमलाई बनाउनुपर्छ भनेर सुरुमा 10 लाख रुपियाँ मैले विनियोजन गर्न लगाएँ। 10 लाखले केही बराबर यताउता भयो र त्यसपछि फेरि अर्को आर्थिक वर्षमा गाउँपालिकाको निर्वाचन भयो। भइसकेपछि हामी जनप्रतिनिधि भएर आइसकेपछि 30 लाख रुपियाँ हामीले त्यहाँ विनियोजन गरेर 30 लाख रुपियाँ लगायौँ। त्यहाँ 40 लाख रुपियाँ लगाउँदा समेत त्यो खेल स्टेडियमको अवस्था जस्ताको तस्तै छ, एउटा कुरा।
हो,
र दोस्रो कुरा, त्यो स्टेडियमलाई शुद्धोधन गाउँपालिकाले बेसरी बनाउन चाहेको, तर त्यहाँ पुरैनीका टोलवासीहरूले के भन्नुहुन्छ भने हाम्रो गाउँको हो यो, हाम्रो टोलको हो यो, हामीले मात्रै उपभोग गर्न पाउनुपर्छ। कुरा यहीँनिर बिग्रेको छ। उहाँहरूले यदि यो शुद्धोधन गाउँपालिकाको गहना हो, शुद्धोधन गाउँपालिकाले यसलाई प्रयोग गर्न सक्छ भन्ने किसिमको सकारात्मक सोच, पोजिटिभ थिङ्क राखिदिनु भयो भने सायद त्यो स्टेडियम बन्छ। तर उहाँहरूको नेगेटिभ सोचकै कारणले अहिलेसम्म त्यो स्टेडियम बन्न नसकेको मैले अनुरोध गर्न चाहेँ। के के कुरामा चाहेँ भने शुद्धोधन गाउँपालिकाले अस्ति भर्खरै गएको वैशाख महिनामा एउटा ड्राइभिङ तालिम ल्यायो।
हो,
जहाँनिर त्यो ड्राइभिङ तालिम हामी त्यही फिल्डमा चाहिँ नि ड्राइभिङ एक महिनाको लागि त्यहाँका युवाहरूलाई सिप विकास जोडियो है सर, फेरि सिप विकाससँग जोडियो।
एकदम एकदम।
त्यहीँनिर हामी त्यहाँ बेरोजगार युवाहरूलाई ड्राइभिङ तालिम मार्फत केही उसले ड्राइभिङ सिक्यो, लाइसेन्स निकाल्यो भने केही आर्थिक काम गरेर, ड्राइभिङ काम गरेर उसले चाहिँ आर्थिक आफ्नो चाहिने घर परिवार पाल्छ भन्ने उद्देश्यका साथ गाउँपालिकाले एउटा आयोजना ल्यायो। र मैले नै चाहिँ शुद्धोधन 5 पुरैनीमा चाहिँ हुनुपर्छ भनेर मेरो अपनत्वको लागि मैले त्यहाँ लगेँ। तर त्यहाँका बासिन्दाहरूले के गर्नुभयो भने हामी ड्राइभिङ तालिम चल्न दिँदैनौँ यहाँ, यो हाम्रो फिल्ड हो भन्नुभयो। बिग्रेको यहीँनिर हो कि।
हजुर हजुर,
त्यही भएर मैले के भन्छु भन्दाखेरि जहिले पनि यदि हामी सकारात्मक सोच्दै गयौँ भने पक्कै पनि राम्रो हुन्छ र गलत सोच्दै गयौँ भने त्यो नराम्रो नै हुँदै जान्छ।
हो,
त्यसकारण त्यो स्टेडियमको विकास हुन्छ, तर उहाँहरूको चाहिँ सोच पोजिटिभ भइदिन पर्यो।
त्यो सोच पोजिटिभ किन हुँदैन होला जस्तो जनताको? म छक्क परेको छु। आज पनि म एकजना जनप्रतिनिधिलाई भेटेर आएको थिएँ, छिमेकी हाम्रो पालिकाको, उहाँले पनि त्यही भन्दै हुनुहुन्थ्यो।
हजुर
अब कति बजेटहरू जस्तो तपाईँ चाहिँ अब मन्त्रालय जानुभयो होइन, खानेपानी मन्त्रालय जानुभयो, उहाँ पनि अब कुन मन्त्रालय या प्रदेशबाट चाहिँ बजेट लिएर आउनुभएछ।
हजुर हजुर।
अब यहाँनिर कार्यान्वयन गर्ने बेलामा चाहिँ अवरोध, स्थानीयको अवरोध होइन।
अब यस्तै छ समस्या। अब कहीँ बाटो बनाउन जानुभयो, बजेट ल्याउनु भयो, बाटो बनाउन जानुभयो नि, ए मेरो यति च्यापियो मैले दिँदैन। त्यही नाली बनाउने कुरा आयो, नाली म बनाउँदाखेरि ए मेरो यहाँ यति च्यापिँदैछ दिँदैन। ए बाबा यस्तै गर्ने हो भने त किन बजेट ल्याउनु पर्यो, होइन?
हो, विकास निर्माणको काममा चाहिँ यसले अलिकति धक्का चाहिँ पुर्याइरहेको हुन्छ। तर यो हुनुको कारण चाहिँ के हुन्छ होला? यसमा चाहिँ मान्छेको व्यक्तिगत स्वार्थ हुन्छ कि या राजनीतिक दलले चाहिँ त्यसमा चाहिँ अब विरोध गरे हो कि कस्तो हुन्छ
होइन, राजनीतिक दलभन्दा पनि यो व्यक्तिहरूकै सोच हो, किन मान्छेहरूकै सोच हो।
मान्छेको?
राजनीतिक दलले मलाई लाग्छ यो दलीयगत रूपले हेर्ने हो भने कुनै पनि दलले विकास गर्दाखेरि अर्को दलले विरोध गर्नु हुँदैन र सायद त्यस्तो गरेको पनि अवस्था छैन। त्यहाँ व्यक्तिगत सोच के भइदियो भने ए फलानुले गर्दाखेरि हुने, हामीले गर्दा नहुने, फलानुलाई किन गर्न दिने, यस्तो किसिमको सोचले गर्दा त्यो भएको छ।
यो विकास गर्दाखेरि विनाश हुन्छ सामान्य, त्यसरी चाहिँ जनताले बुझ्नु पर्यो होइन।
हजुर, बुझ्नु पर्यो।
ल ठिक छ, हामी चाहिँ अगाडि बढौँ। अब यो बजार क्षेत्र जुन पुरानो बजार क्षेत्र छ त्यहाँ चाहिँ खाल्टाखुल्टी छ, त्यो चाहिँ यथाशीघ्र पुरिनु पर्यो भन्ने चाहिँ एउटा सुझाव पनि आएको छ यहाँलाई।
यो एकदमै राम्रो सुझाव। यसको लागि म आफै शुद्धोधन गाउँपालिकामा गएको छु। किन भन्दाखेरि यो टेन्डर अहिले अब टेन्डर गर्ने बेला भयो बजारको, शुद्धोधन गाउँपालिकाले टेन्डर गर्छ र त्यसको ट्याक्स सिधै वडामा नआएर शुद्धोधन गाउँपालिकामा जान्छ, होइन?
ए हजुर हजुर।
र त्यहाँनिर यो गाउँपालिकाले अलिकति लगानी कम गरेको मैले पनि मानेको छु र यसको निम्ति मैले पहल गर्छु।
अब रेहरा टोल विकास समितिको कुरा गर्ने भने त्यहाँ पनि बाटोघाटो नालाको कुरा आएको छ र यहाँ चाहिँ रेहरा टोल विकास संस्थामा चाहिँ के भएको रहेछ भन्दाखेरि व्यक्तिगत जग्गामा जानको लागि बाटोमा पैसा लगाइयो, बाटोमा बजेट खर्च गरियो ग्राभल गर्नको लागि भन्ने चाहिँ एउटा जनताको गुनासो त्यो आएको रहेछ। के त्यो सत्य हो? कसरी हेर्नुहुन्छ यसलाई?
त्यो रेहरामा गाउँभित्र त नाली बनिसकेको अवस्था मैले मानेको छु र ग्राभल गर्ने बाटो जुन व्यक्तिगत त्यो चाहिँ टोल विकास संस्थाकै डिमान्डमा चाहिँ हामीले गरेका छौँ।
ए
हामीले वडाले आफैले होइन कि, र हामीसँग प्रमाण पनि छ। उहाँहरूले चाहिँ नि शुद्धोधन गाउँ रेहरा टोलवासीको रेहरा टोल विकास संस्थाको चाहिँ बैठक बसेर हामीलाई योजना माग गर्नुभयो र योजना माग गरिसकेपछि बल्ल हामीले चाहिँ त्यो बाटो बनाउनलाई चाहिँ नि बजेट विनियोजन गरेका छौँ।
यो शान्ति टोल विकास संस्थातर्फ म आउन चाहन्छु यतिखेर। त्यहाँनिर चाहिँ कृषकहरूले कृषि औजारहरू, अनुदानमा आएको कृषि औजारहरू चाहिँ हामीले प्राप्त गरेनौँ, जानकारी नै पाएनौँ भन्ने गुनासो छ। यो गुनासोलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
कृषि औजारको विषयमा हामीले शुद्धोधन गाउँपालिका कृषि शाखाले 50% अनुदानमा कृषि यान्त्रिकरणहरू उपलब्ध गराइरहेको अवस्था छ र हामीले त्यसको विषयमा सूचना निकाल्छौँ र सूचना निकालिसकेपछि कुन कृषक चाहिँ असल कृषक हो है, कोही कृषिको नाममा चाहिँ अन्य अन्य विभिन्न किसिमका क्रियाकलापहरू गर्छन्। त्यसकारण हामी अनुगमन गरेर होइन, अनुगमन गरेर टोल विकास संस्था समितिलाई राखेर अनुगमन गर्छौँ र अनुगमन गरेर हामीसँग भएको क्राइटेरियाभित्र उहाँहरू पर्नुभयो भने हामीले उहाँहरूलाई उपलब्ध गराइरहेको अवस्था छ। र वडा कार्यालयबाट पनि हामीले विशेष गरिकन यो औषधि छर्ने ट्याङ्कीहरू, त्यसपछि 50%मा मोटरहरू होइन दिने गरेका छौँ। र उहाँहरूले कसरी पाउनु भएन, कति बेला उहाँले निवेदन दिनुभयो होइन, हामीले जति बेला उहाँहरूसँग निवेदन माग्छौँ, आवेदन माग्छौँ कि तपाईँहरूलाई कुन कुन चिज आवश्यक छ, उहाँहरूले दिनुभयो कि दिनु भएन होइन, त्यो कुराहरूलाई पनि निर्कुल गर्न जरुरी छ।
र यसै गरी खजुरिया टोलतिर हामी जान चाहन्छौँ। यहाँलाई म खजुरिया टोलतिर लगिरहेको छु।
हजुर हजुर हजुर।
यो खजुरिया टोलमा चाहिँ बाटोघाटो नालाकै विषयको कुराहरू आइराखेको छ अनि त्यहाँनिर होम पाइपको पनि आवश्यकता भएको र सँगसँगै गएर 10देखि झन्डै एक दर्जन बिजुलीको पोलको पनि आवश्यकता रहेको एउटा सुझाव अनि भनौँ न गुनासो त्यो चाहिँ अहिलेसम्म नपाएको भन्ने कुरा गर्नुभएको छ। खजुरियादेखि चाहिँ रजाड जाने बाटोमा भन्नुभएको छ अनि होम पाइपको पनि आवश्यकता, यसै गरी डिवार भवन निर्माण अधुरो छ त्यहाँनिर, त्यो पनि सम्पन्न गर्नुपर्ने भन्ने छ।
हो हो, खजुरियामा चाहिँ नि भौतिक रूपले सडक चाहिँ एकदमै राम्रो भएको छ। किन भन्दाखेरि यो रणनीति सडक अन्तर्गत जुन मानपकडी दरबारदेखि सुरु भएर केवलपुर हुँदै खजुरिया हुँदै तपाईँको चाहिँ 1 नम्बर वार्ड किसुलीसम्म जाँदैछ।
रह्यो कुरा पोलको विषयमा म आफै पनि विद्युत कार्यालय धेरै पटक गएँ र विद्युत कार्यालयमा गइसकेपछि मैले आफैले इन्जिनियर साहबलाई, विद्युतका प्रमुखलाई तोक लगाएर यो ठाउँमा चाहिँ नि पोल एकदमै समस्या छ भनेर मैले चाहिँ दर्शाएकै छु र उहाँले चाहिँ नि यो हामी असाढसम्म चाहिँ लगाइदिन्छौँ भनेर आश्वासन दिनुभयो। र अब उहाँहरूले के गर्नुहुन्छ होइन, अब वडा कार्यालयले 10वटा पोल एकैचोटि ल्याउन सक्ने अवस्था पनि छैन र वडा कार्यालयलाई खरिद आदेश अनुसार चाहिँ नि गाउँपालिकाले बनाएको जुन एउटा कार्यविधि छ त्यो कार्यविधिले वडा कार्यालयलाई फेरि खरिद गर्ने आदेश दिएको पनि अवस्था छैन। त्यसले गर्दाखेरि हामीले गुहार्ने भनेको विद्युत कार्यालयलाई हो। म यही पश्चिम विद्युत कार्यालयलाई चाहिँ एकदमै प्रपोजल सहित उहाँहरूको मागलाई सम्बोधन गर्ने गरी चाहिँ पहल गरेको छु। रह्यो नाली खजुरियामा पर्याप्त छ। अब कसरी उहाँहरूले कुरा उठाउनु भयो, खजुरियामा जति नाली मलाई लाग्छ अन्य टोलमा छैन, त्यो मैले अनुरोध गर्न चाहेँ। र डिउहारको कुरा छ उहाँहरूको, डिउहारको मागलाई यसै वर्ष चाहिँ, यसै आर्थिक वर्ष चाहिँ सम्बोधन हुँदैछ।
अब लगभग सबै टोलहरूमा चाहिँ बाटोघाटो नालीकै समस्याहरूको गुनासोहरू चाहिँ बढी छ।
हजुर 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 हजुर,
यो टोलमा चाहिँ यहाँका युवाहरू चाहिँ बेरोजगार भए, सम्भवतः भएसम्म चाहिँ उहाँहरूलाई चाहिँ रोजगारी मूलक रोजगारमा लगाउन पाए चाहिँ राम्रो हुन्थ्यो, वडाले चाहिँ रोजगार दिन पर्यो भन्ने कुरा आएको छ एउटा।
एकदमै एकदमै राम्रो प्रश्न हो। अब यो विषयमा, रोजगारको विषयमा त अब प्रधानमन्त्री स्वरोजगार अन्तर्गत होइन एकदमै बेरोजगार रहेका मान्छेहरूले हामीले चाहिँ फर्म खुलाउँछौँ, निवेदन माग्छौँ। निवेदन माग्दाखेरि अब मैले देख्छु युवा साथीहरू चाहिँ त्यहीँ क्यारम बोर्ड खेलेर बसिरहनुहुन्छ, तर उहाँको चाहिँ उही घरको चाहिँ नि महिलाहरू चाहिँ रोजगारमा फर्म भरेर बेचारा दिनभरि बेल्चा चलाउने, रोजगारी त्यो पनि हो, तर आफ्नो क्यापासिटी अनुसार दिनभरि बेल्चा चलाउने, दिनभरि कोदालो चलाउने।
हो,
तर पुरुष साथीहरू क्यारम बोर्ड खेल्नुहुन्छ, दिनभरि तास खेल्नुहुन्छ। अब त्यही साथीहरूले भन्नुहुन्छ हामीले रोजगार पाएनौँ, तास खेल्न सक्ने मान्छेले रोजगार पाएनौँ भन्नुहुन्छ, क्यारम बोर्ड खेल्न सक्ने साथीहरूले रोजगार पाएनौँ भन्नुहुन्छ होइन। त्यसमा मलाई बेसरी दुःख लाग्छ। र अर्को कुरा के छ भन्दाखेरि रोजगारको विषयमा अब राज्यले सम्बोधन गर्न नसकेको कुरा मलाई लाग्छ एउटा वडाको स्वयंसेवकले होइन, वडामा सेवा गरिरहने सेवकले सम्बोधन गर्न सक्ने अवस्था चाहिँ रहँदैन। तथापि उहाँहरूले यदि मलाई चाहिँ यो ठाउँमा चाहिँ नि म सेलेक्सन हुन सक्छु अथवा मेरो क्षमता अनुसार म यसरी हुन सक्छु भन्ने ठाउँमा यदि हाम्रो कहीँ सिफारिस, वडा कार्यालयको कहीँ सिफारिस चल्यो भने त्यसको निम्ति म तयार छु।
तपाईँले सिफारिस गर्न तयार हुनुहुन्छ।
हजुर,
र यो गुनासो पनि आइराखेको छ त्यहाँको किसानहरूको, अधिकांश किसानै छौँ हामी होइन, यो क्षेत्रमा छ अधिकांश किसानै छौँ।
किसानै हो हामी, हो।
यो जुन बियर फ्याक्ट्रीको प्रदूषण, यो बियर फ्याक्ट्री हाम्रो 4 नम्बरमा पर्यो, वडा नम्बर 4 मा परे तापनि, र सँगसँगै गएर अहिले आएर यो हाम्रो चिप्स फ्याक्ट्री, त्योले गर्दाखेरि चाहिँ प्रदूषणहरू चाहिँ भइराखेको छ।
हजुर, 4 नम्बर। हजुर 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 हजुर।
अनि त्यो बियर फ्याक्ट्रीको पानी चाहिँ खेतीपातीमा जाँदाखेरि चाहिँ अलिकति खेतीपातीलाई चाहिँ ह्रास भएको छ भन्ने चाहिँ गुनासो आएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले फेरि यसको व्यवस्थापनको लागि?
यसलाई होइन, यो चाहिँ ठिक कुरा हो। किन भन्दाखेरि अहिले सायद अहिले त बियर फ्याक्ट्री बन्द छ कि जस्तो मैले मानेको छु। तथापि योभन्दा अगाडि र बर्खामा उसले चाहिँ अलिकति फोहोर मैला चाहिँ फ्याँक्ने रहेछ र यो विषयमा हामी कृषि अनुसन्धानका साथीहरूलाई नै खटाएका छौँ। कृषि जुन कृषि हाम्रो कृषि शाखा छ, कृषि शाखालाई जो यो विषयमा तपाईँ अनुसन्धान गर्नुहोस् र हामीलाई प्रतिवेदन दिनुहोस्। यदि हामीले उहाँलाई कारवाही गर्ने किसिमको चाहिँ अवस्था रहन्छ भने गाउँपालिकाले त्यही गर्छ, होइन भने उहाँहरूले आफ्नो चाहिँ नि निस्केका ती फोहोर पदार्थहरूलाई आफ्नो खाल्डा खनेर व्यवस्थापन गर्नुहोस् भन्ने किसिमको पनि एउटा नीति बनाएका छौँ। र यसमा गाउँपालिका अध्यक्षज्यू, विशेष गरिकन गाउँपालिका अध्यक्षज्यू र हाम्रो 4 नम्बरका वडा अध्यक्ष केशव अधिकारीज्यू लागि पर्नु भएको छ।
भनेपछि यो समस्याको समाधान पनि छिटोभन्दा छिटो हो।
हजुर हजुर,
र स्थानीयले चाहिँ त्यहाँनिर गुनासो गर्दाखेरि यो चाहिँ सबै सम्पूर्ण मापदण्डहरू पुरा गरेर हामीले चाहिँ सञ्चालन गरिराखेका छौँ भनेर चाहिँ त्यो पनि भन्नुहुन्छ अरे सञ्चालकले।
हो, सञ्चालकले त त्यो पहिल्यैदेखि भनिराख्नु भएको छ। जब स्थापना गर्नुभयो अनि उहाँहरूले चाहिँ नि अब विभिन्न किसिमका जुन मापदण्ड हुन्छ, इआइएदेखि लिएर वातावरणीय के के हुन्छ होइन, त्यो पुरा चाहिँ गर्नुभएको छ। तथापि उहाँहरूले फेरि चाहिँ नि फोहोर जस्ता उसबाट निस्केका पदार्थहरू, नचाहिने पदार्थहरू चाहिँ खोलिदिन भएन, हाम्रो भनाइ त्यो हो। जस्तो कुलोमा सिँचाइ गर्ने कुलाहरू छन्, कुलोमा चाहिँ फ्यालिदिन भएन, छोडिदिन भएन। उहाँहरूले आफ्नो डम्प गर्ने र त्यसलाई कहाँ विसर्जन गर्नुपर्छ ल्याएर विसर्जन गर्ने, त्यो गरिसकेपछि त किसानलाई कुनै समस्यै भएन।
त्यही हिसाबले विसर्जन गर्नु पर्यो। किसानले स्थानीयलाई चाहिँ अवरोध हुन भएन होइन।
भएन। हजुर, हो,
र अब एउटा अन्तिम प्रश्न यहाँलाई चाहिँ म राख्न चाहन्छु। लगभग हामी यो क्षेत्रमा लामो समयदेखि काम गरिराख्दाखेरि मैले देखेको चाहिँ शुद्धोधन गाउँपालिका भनौँ न स्थानीय तहमा जति पनि अब अन्य छिमेकी पालिकाहरू हुनुहुन्छ, उद्यमशीलताको तालिमहरू उद्यमीहरू चाहिँ उत्पादन गर्नुहुन्छ र उहाँहरूले उत्पादन गरेको वस्तुहरू चाहिँ बजारसम्म नपुगिरहेको अवस्था छ होइन।
हजुर हजुर हजुर,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यहाँहरूले चाहिँ जसरी उद्यमीहरूले उत्पादन गरेको वस्तुहरूलाई बजारसम्म पुर्याउनको लागि के प्रक्रियाहरू गरिराख्नु भएको छ? अब समग्र पालिकाको भन्दा पनि तपाईँको आफ्नो वडाको हिसाबले भन्दाखेरि।
एकदम ठिक प्रश्न गर्नुभयो। र मैले अहिले भर्खरै जसरी हजुरले उद्यमको कुरा गर्नुभयो त्यही सिलसिलामा अस्ति भर्खरै मैले अघि पनि भनेको थिएँ, हामीले प्लास्टिक रहित झोला यानि कि हामी कपडाको झोला बनाउने तालिम गऱ्यौँ। र मैले त्यहाँ एउटा प्रतिबद्धता पनि व्यक्त गरेको थिएँ कि यदि तपाईँहरूले उत्पादन गर्न सक्नुभयो भने, ती झोलाहरू उत्पादन गर्न सक्नुभयो भने तपाईँकोहरूको झोलाको मार्केटिङ गरिदिनु जिम्मेवारी वडा कार्यालयले लिन्छ। हामीले तपाईँको झोला कसरी बेच्ने, कतिमा बेच्ने, कहाँ बेच्ने त्यो विषयमा हामीले चिन्तन गरेर त्यो मार्केटिङ हामीले गरिदिन्छौँ भनेर भनिरहेका छौँ। तर जुन उद्यमशीलमा विभिन्न किसिमका मान्छेहरूले सिकेका छन् नि सिपहरू होइन, उहाँहरूले नै उत्पादन गर्न सकेको अवस्था छैन, उहाँहरूले हामीसँग पुर्याइसकेको अवस्था छैन।
सिपहरू हजुर। ए
यदि हामीसँग उहाँहरूले पुर्याउनु भयो भने हामीसँग यत्रो फर्सा टिकट बजार छ, मानपकडी बजार छ, भुजौली बजार छ, हामी ती सबलाई लगेर अब तपाईँहरू चाहिँ प्लास्टिकको सट्टा तपाईँसँग झोला कसैले किन्न आयो भने यो झोला प्रयोग गर्न दिनुहोस् है, यसको तपाईँको चाहिँ मूल्य पनि थोरै छ होइन, र बजार वातावरणीय सरसफाइमा यसले राम्रो असर गर्छ लगायतका कुराहरू गरेर केही कन्भिन्स गरेर एक दुई ठाउँमा चाहिँ डिलरको रूपमा राखिदिन पायो भने पक्कै पनि त्यसले अलिकति टेवा पुग्छ हामीलाई।
एकदमै धेरै राम्रो टेवा पुग्छ।
हजुर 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 हजुर
जस्तो बेरोजगारको कुराहरू आइरहेछ, रोजगारीको कुरा आउँदाखेरि पक्कै पनि त्यहाँ यो झोला बनाउने भनेको त महिलाहरूलाई चाहिँ हामीले तालिम दियौँ होला।
हजुर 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 हजुर
यो कुरामा चाहिँ अब पुरुष साथीहरूलाई पनि अलिकति उहाँहरूलाई पनि अगाडि बढाएर ल्याउन सक्यो भने अझै राम्रो।
हो हजुर
र एउटा प्रश्न मैले छुट्याइरहेको छु यहाँलाई, यो यहाँले चुनाव जब लडिरहँदाखेरि चुनावमा होमिसकेपछि यहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको रहेछ सम्पूर्ण चोकहरूमा वाइफाई जडान गर्ने भनेर।
हजुर
यो प्रतिबद्धता व्यक्त गर्दै कतिपय स्थानमा त यहाँले वाइफाई जडान गर्नुभयो र चोकमा नगरेर सम्भवतः कोही घरमा पनि पर्या होला, अनि त्यहाँ चाहिँ त्यसले गर्दाखेरि चाहिँ विवाद उत्पन्न भइराखेको छ भन्ने गुनासो पनि आइरहेछ।
हो, एकदमै एकदमै एकदमै। यो यसो छ, मैले चुनाव जितिसकेपछि 11वटा टोलमा, 11वटा टोलमा निःशुल्क वाइफाई जडान गरियो। तर जडान गर्ने क्रममा कहीँनिर अब यो के भन्छ त्यसलाई, वाइफाईको डिभाइस राख्ने कुरामा कहीँ अब खुल्ला ठाउँ भइदियो, त्यो सन्दर्भमा त्यहाँको टोल विकास संस्थाको अध्यक्षलाई सल्लाह गरेर कसैको घरभित्र पर्न गएको छ, जस्तै रेहरामा छ होइन,
डिभाइस राख्नलाई त्यो परेको भएर अनि अध्यक्षले घरमा लगेर राखिदियो।
हो घरमा लगेर राखिदियो लगायतका कुराहरू गर्छन्। तर त्यो वाइफाईको चाहिँ पासवर्ड छैन, निःशुल्क हामीले गएपछि कनेक्ट हुने खालको छ।
ए राइट।
र अहिले पनि नपुगेको ठाउँमा र नवीकरण गर्ने वाइफाईलाई एक वर्षको लागि चाहिँ नवीकरण गरिदिने जिम्मेवारी मैले लिएको छु। फेरि पनि मैले बजेट विनियोजन गरेको छु। जसरी चाहिँ नि हाम्रो राज्यले एउटा स्मार्ट सिटी अथवा नगरपालिकालाई स्मार्ट सिटी होइन, गाउँपालिकालाई स्मार्ट भिलेज बनाउने एउटा चाहिँ नि नयाँ किसिमको चाहिँ नि राज्यले चाहिँ नि एउटा अवधारणा ल्याएको छ। त्यही सन्दर्भमा मलाई लाग्छ शुद्धोधन 5 मात्रै होइन कि शुद्धोधन गाउँपालिकाले अल टोलमा, अल जति हामीसँग टोलहरू छन् सबैमा चाहिँ निःशुल्क वाइफाईको व्यवस्थापन चाहिँ गर्नुपर्छ।
सबै त्यो गऱ्यो भने चाहिँ पक्कै पनि स्मार्ट बिस्तारै बिस्तारै, एकैचोटि नहोला स्मार्ट भनेर होइन, बिस्तारै बिस्तारै चाहिँ होला भनेर चाहिँ आश गर्नु पर्यो।
हजुर हजुर, ए हजुर हजुर, बिस्तारै बिस्तारै हुन्छ। हजुर,
सरलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, कार्यक्रममा आइदिनु भयो होइन, आफ्नो अमूल्य समय दिनुभयो। र जाँदा जाँदै यहाँलाई चाहिँ अब केही कुराहरू अझै पनि राख्नु छ भने।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। होइन होइन, म एकदम खुसी छु जुन जनताहरूले मलाई एकदम स्नेह माया सद्भाव प्रदान गर्नुभयो र यो सधैँ नै कायम रहिरहोस्। म पदमा रहौँला नरहौँला, म शुद्धोधन 5 वासीहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने अन्य विभिन्न किसिमका मान्छेहरूको सोच होला, तथापि म के अनुरोध गर्न चाहन्छु भने म जहिले पनि मञ्चमा बोल्दा पनि र आज रेडियोबाट यहाँहरूलाई सन्देश दिइरहँदा पनि म यहाँहरूको सेवक नै हो र यो मेरो चाहिँ 5 वर्ष सेवा गरेर नै बित्नेछ। म शासकको रूपमा आफूलाई कहिले पनि हेरेको छैन। यही अनुरोध गर्दै यहाँहरूले अन्यथा केही नबुझिदिनको लागि र अन्य कसैको पनि केही समस्या परेको छ भने त्यसको लागि मलाई चाहिँ उहाँहरूले हर बखत हर समय उहाँले चाहिँ नि जानकारी गराउन सक्नुहुनेछ र त्यही अनुसार मैले सक्दो चाहिँ प्रयास गर्छु र यही सन्देशबाट सधैँ यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर।
हजुर।
यसै सँगसँगै आजको हाम्रो कार्यक्रम सकिसकेको छ। सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई चाहिँ यो कार्यक्रम हेरिदिनु भएकोमा र सँगसँगै सुनिदिनु भएकोमा सम्पूर्णप्रति हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ र यहाँहरूको आफ्नो प्रतिक्रिया, सल्लाह सुझावहरू के छ यो कार्यक्रमप्रति कृपया दिन नभुल्नुहोला कमेन्टको रूपमा, या हामीलाई हाम्रो स्टुडियोको नम्बरमा चाहिँ यहाँले वाट्सएप गरिदिन पनि सक्नुहुन्छ र कल गरेर पनि यहाँले चाहिँ आफ्नो सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ दिन सक्नुहुन्छ। र आगामी हप्ता अर्को हाम्रो जनप्रतिनिधिज्यूसँग यो कार्यक्रमको साथमा हामी हाजिर हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण युनिटसँगै म पनि बिदा हुन चाहन्छु। नमस्ते।